ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
बजेट भाषण भर्खर आएको छ अध्यादेश मार्फत। केही हदसम्म अघिल्लो वर्षको भन्दा निकै सकारात्मक पक्षहरू चाहिँ यो बजेटमा मतलब उजागर गरिएका छन्। अब अरूतिरका कुराहरूभन्दा पनि हाम्रो चलचित्र क्षेत्रको कुरा गर्दाखेरि बजेटले स्टोरी ब्याङ्कको अवधारणालाई फेरि पनि निरन्तरता दिएको छ। यो चाहिँ एकदमै सकारात्मक पक्ष हो। स्टोरी बैंक भनेको चाहिँ कस्तो भन्दाखेरि यसको अवधारणा के हो भने पहिले यसको अवधारणा भन्छौँ। स्टोरी ब्याङ्कको अवधारणा कस्तो भन्दाखेरि नेपाल सरकारको पनि सहलगानीमा सिनेमा निर्माण हुने चलचित्र विकास बोर्ड मार्फत। त्यसको लागि चाहिँ कस्तो भन्दाखेरि चलचित्र विकास बोर्डले चाहिँ एउटा स्टोरी बैंक भनेर चाहिँ एउटा खोलेको छ। मतलब अब त्यसमा चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले पोहोरको साल 35 लाख रुपियाँ बजेट छुट्याएको थियो यसको लागि। अनि त्यो कस्तो भन्दा त्यो चाहिँ पोहोरको लागि टिम बनाउनु पऱ्यो, यसको अवधारणा विकास गर्नु पऱ्यो, यसलाई मान्छेहरूलाई बुझाउनु पऱ्यो, एउटा कोर टिम बनाउनु पऱ्यो। त्यो हिसाबले यो 35 लाख रुपियाँ त एकदमै न्यून हो होइन। अब यो वर्ष चाहिँ अब कति पैसा छुट्याएको छ सरकारले, त्यो चाहिँ अब 4-5 दिनमा थाहा होला, मतलब कति पैसा चाहिँ स्टोरी ब्याङ्कको लागि छुट्याइयो। पोहोरको साल 35 लाख रुपियाँ छुट्याएको छ र पोहोरको साल यो यस मतलब अहिलेसम्म चाहिँ 55वटा जति सिनेमा चाहिँ मतलब त्यसका कथाहरू, त्यसका पटकथाहरू चाहिँ दर्ता भएका छन् स्टोरी ब्याङ्कमा। अब 35 लाख रुपियाँले 55वटालाई मतलब त्यो त्यसरी त मतलब त्यो भाग लाउने हो भने त असाध्यै मतलब हुन्छ नि 1 लाख पनि नपर्ला। अब त्योभन्दा पनि त्यसबाट सिलेक्ट गरिएर 5-7वटालाई चाहिँ अगाडि बढाउन सकियो भने चाहिँ विकास बोर्डले मतलब प्यारलल टाइपको सिनेमा बनाउँछु भन्नेहरूलाई अनि जस्तो मतलब हुन्छ नि राजनीतिक, आर्थिक, त्यसपछि आएर चाहिँ सांस्कृतिक, धार्मिक, मतलब यी यस्ता सिनेमाहरू, भाषागत सिनेमाहरू जसले चाहिँ एक मतलब जस्तो सिनेमामा प्रत्यक्ष लगानी गर्न निर्माताहरूले चाहिँ अब मतलब हुन्छ जोखिम मोलेर लगानी गर्नुपर्ने हुन्छ, पूर्णतया जोखिम भन्छ नि, त्यस्तोको लागि जोखिम न्यूनीकरणको लागि राष्ट्रले पनि आफ्नो तर्फबाट चाहिँ सहलगानी गर्ने हो। स्टोरी ब्याङ्कबाट छानिएका उत्कृष्ट कथाहरूमा, पटकथाहरूमा चाहिँ राष्ट्रले पनि लगानी गर्ने हो। अब यो पैसा चाहिँ असाध्यै न्यून हो 35 लाख भनेको। अब यसलाई चाहिँ सकारात्मक रूपले किन लिइन्छ भन्दाखेरि मतलब 100 रुपियाँबाट सुरु भएको वृद्ध भत्ता अहिले 4000 भए जस्तो 35 लाख रुपियाँबाट सुरु भएको कुनै दिन 35 करोड पनि होला। हामी त्यतापट्टि जाउँ, मतलब त्यसरी सोचौँ, यसलाई सकारात्मक पक्षको रूपमा सोचौँ। अब पोहोरको साल त मतलब यो लास्ट इयर त कोभिड नै थियो, कोभिडले गर्दाखेरि कुनै पनि सिनेमाहरू त्यसरी फ्लोरमा जान सकेनन्। अब सायद अब यस पछाडि कोभिड पछाडि जब पोस्ट कोभिडको टाइम आउँछ त्यो टाइममा चाहिँ अझै पनि अरू अब यो साउन 1 गतेबाट फेरि अरू सिनेमाहरू थपिएलान्, कथाहरू चाहिँ फेरि स्टोरी बैंक थ्रु चाहिँ मागिएलान्, अनि त्यसबाट उत्कृष्ट 4-5वटा 10वटा जति कति हुन्छ तिनीहरूमा सिनेमाहरू चाहिँ बन्लान् होइन। अब कति बज सायद पोहोरको भन्दा त बढी नै छुट्याएको हुनुपर्छ, यो एकदमै राम्रो कुरा हो। अब अर्को वर्ष अझै बढी होला, यो एउटा सकारात्मक पक्ष हो। तर अब कस्तो भने यसको सही कार्यान्वयन भइदिएदेखि चाहिँ हुन्थ्यो। अब जस्तो हुन्छ नि बजेटमा चाहिँ अलिकति भाइ भतिजा भाइचारा नातावाद कृपावाद भन्दा पनि सही ट्यालेन्टहरूले चाहिँ राम्रो प्लेटफर्मको रूपमा त्यसलाई प्रयोग गर्न सके राम्रो हुन्थ्यो। त्यो एउटा प्लेटफर्म चाहिँ असाध्यै राम्रो प्लेटफर्म छ, गभर्मेन्टको तर्फबाट दिएको छ, एउटा बडीलाई मतलब गभर्मेन्टको बडीलाई चाहिँ त्यसरी दिएको छ। त्यहाँबाट पनि अब निकै अब अध्यक्ष विकास बोर्डको अध्यक्ष सरहरूले चाहिँ कसरी भन्दाखेरि सही ट्यालेन्टहरूलाई नै मतलब उत्कृष्ट सब्जेक्टहरूमाथि नै मतलब अब तिनीहरूलाई नै सिनेमाको लागि मतलब हुन्छ नि त्यहाँबाट चाहिँ तिनी उत्कृष्ट सब्जेक्टहरूमाथि नै सिनेमा बनुन् भन्ने हिसाबले त्यो कुरालाई चाहिँ अगाडि बढाइदिएदेखि त्यो राम्रोसँग कार्यान्वयन हुन्थ्यो। अब योभन्दा अघिल्ला चरणहरूका कुराहरू हेर्दा चाहिँ विकास बोर्डबाट त्यस्तो फेयर भएको देखिँदैन। कसरी फेयर भएको देखिँदैन भन्दाखेरि जुन सरकार हुन्छ अनि त्यही सरकारको त्यही पार्टीसँग आबद्ध मान्छेले बेस्ट सिनेमाको अवार्ड पाउने हुन्थ्यो कि मैले पहिलेदेखिकै हेर्दाखेरि जस्तो माओवादी कालमा माओवादीकै सिनेमाले, एमाले कालमा एमालेतर्फकै निर्माताको सिनेमाले, काङ्ग्रेस कालमा चाहिँ काङ्ग्रेसतर्फकै निर्माताका सिनेमाहरूले चाहिँ विकास बोर्डको चाहिँ बेस्ट सिनेमा अवार्ड पाउँथ्यो। अब त्यस्तो चाहिँ नहोस् होइन, यसमा चाहिँ सही ट्यालेन्टहरूकै चाहिँ मतलब अब सही ट्यालेन्टहरूले राम्रो प्लेटफर्म पाउन्, वास्तविक सर्जकहरूले नै राम्रो मतलब हुन्छ नि राम्रोसँगले चाहिँ अब त्यसलाई सही ढङ्गले सदुपयोग गर्न पाउन् स्टोरी त्यो प्लेटफर्मलाई। यसमा चाहिँ अब हुन्छ नि राजनीति चाहिँ नघुसिदिए हुन्थ्यो भन्ने हो होइन, त्यो चाहिँ घुस्नु पनि हुँदैन। राजनीति घुस्नु भनेको चाहिँ फेरि कस्तो हुन्छ कालान्तरमा गएर नेपाली सिनेमालाई नै मतलब यसले नराम्रो असर गर्ने हो राजनीति घुस्ने मतलब घुस्नु भनेको चाहिँ।
अरू त अब यो प्लेटफर्म असाध्यै राम्रो छ। यसको लागि अब न्यू ट्यालेन्टहरूलाई, न्यू कमरहरूलाई पनि मतलब मेरो सब्जेक्टमा चाहिँ कसले लगानी गरिदिन्छ भन्ने कुरामा चाहिँ लगेर त्यस्तो मतलब हुन्छ नि डर हुन्छ, शङ्का हुन्छ, भोलि हुने नहुने भन्दा पनि एउटा राम्रो सब्जेक्ट बनाएर लिएर तपाईँहरूले चाहिँ विकास बोर्डमा पेस गर्नुभयो भने त्यहाँबाट चाहिँ छानिनेछ, उत्कृष्ट सब्जेक्टहरू छानेर त्यसमा सिनेमा बन्नेछ, त्यसमा राज्यको तर्फबाट पनि लगानी हुनेछ र यो लगानी अघि मतलब आगामी वर्षहरूमा चाहिँ अझै बढ्नेछ भन्ने लागिरहेछ मलाई। त्यो बढ्नु पनि पर्छ होइन। र सायद मतलब यसैको लागि एउटा सकारात्मक पक्षको रूपमा यसलाई मतलब हुन्छ नि यसपालि पनि विकास बोर्डको स्टोरी ब्याङ्कले निरन्तरता पाएको छ, अर्को वर्ष पनि पाओस् यसले होइन। अनि त्यस पछाडि निरन्तरता पाओस्, निरन्तरता पाउने क्रममा चाहिँ यसको बजेट पनि बढ्दै जाओस् कि र यस्तो होस् कुनै बेला चाहिँ हुन्छ नि अघि मैले भने जस्तो 35 करोड रुपियाँ चाहिँ विकास बोर्डले चाहिँ स्टोरी बैंक थ्रु आउने सिनेमालाई छुट्याओस्, मतलब नेपाल सरकारले चाहिँ छुट्याएको छ भन्ने दिन पनि आओस्, सायद आउँछ पनि होला। अब समग्र फिल्म क्षेत्रको बजेटलाई हेर्दाखेरि चाहिँ अब एउटा कस्तो भन्दाखेरि गणेश हिमालसम्म बाटो पुर्याउने भन्ने छ होइन चलचित्र छायाङ्कनको लागि। पहिलो कुरा त नेपाल नै एउटा मतलब यस्तो एउटा नेचुरल स्टुडियो हो, यसलाई सही ढङ्गले सदुपयोग गर्न मतलब हामीले सकेको छैनौँ। अब मतलब हामीलाई त बाटोघाटो सही मतलब त्यो ठाउँमा चाहिँ सुटिङको लागि चाहिँ सजिलो ऊ भयो, मतलब हुन्छ नि सम्पूर्ण कुराहरू चाहिँ जस्तो सुटिङको लागि चाहिने भनेको त्यो ठाउँमा बसोबासको राम्रो व्यवस्था, बाटो मात्रै पुर्याएर भएन, बसोबासको राम्रो व्यवस्था पनि गभर्मेन्टले गर्दै हुन्थ्यो। अनि कस्तो भन्दाखेरि यो जुन हाम्रो सिनेमा दर्ता गर्दाखेरि हामीले लिनुपर्ने चाहिँ जुन अथोरिटीहरू छ नि, त्यो अथोरिटीहरू चाहिँ एउटै बडीबाट मतलब भएदेखि चाहिँ अझै धेरै राम्रो हुन्थ्यो। अब अरूमा हेर्दाखेरि त अब यसपालि नवीकरण शुल्क पनि मिना गरेको छ, अब विद्युतहरू मतलब हुन्छ नि, अब सायद त्यो विद्युत भन्नाले चाहिँ सिनेमामा प्रयोग हुने भनेको चाहिँ प्रत्यक्ष रूपमा सिनेमा हलहरूले जुन बिजुली खपत गर्छन् त्यो मात्रै हो कि अब जस्तो हामीले सुटिङ गर्दाखेरि कुन अब अन्त गएर सुटिङ गर्दाखेरि त्यो प्राइभेट ठाउँमा गएर सुटिङ गर्दाखेरि त हामीले बिजुलीको पैसा तिरिराखेको हुन्छ, त्यो बिल पेस गर्दाखेरि चाहिँ त्यसको पनि पछि मिना हुने हो, त्यो चाहिँ अब अहिलेसम्म क्लियर भएको छैन। सायद यो सिनेमा हलहरूलाई मात्रै होला होइन। अनि त्यसपछि अब बाहिर अब अहिले त अब लाइटहरूमा त एकदम पहिले जस्तो धेरै धेरै पैसा खर्च हुँदैन, अहिले त सजिलो लाइटहरू पनि आएको छ। अब यो सिनेमा हलहरूको लागि चाहिँ राम्रो हो यो होइन, त सुटिङको लागि भन्दा पनि हलहरूको लागि चाहिँ राम्रो हो, बिजुलीको मतलब महसुलको लागि जुन छुट गरेको छ। अनि यता हाम्रो लागि भनेको नवीकरण कम्पनी, अब कम्पनीको नवीकरणदेखि लिएर त्यो कम्पनीको नवीकरण चाहिँ अझै मलाई डिटेल थाहा छैन, त्यो जुन दर्ता नवीकरणहरू शुल्कहरू नलाग्ने भनेको छ, त्यो एक किसिमको ठिकै छ, त्यो कुराहरूले त्यसलाई सकारात्मक रूपमै लिउँ, तर योभन्दा धेरै गर्ने ठाउँ थियो सिनेमामा। त्यो चाहिँ बजेटले चाहिँ त्यो जहाँ अहिलेको स्थितिमा यो कोभिडको अवस्थामा नेपाली सिनेमा क्षेत्रलाई चाहिँ सरकारले अझै मतलब काखमा राखेर लिएर जानु पर्थ्यो, अझै काखी च्याप्नु पर्ने थियो, त्यो चाहिँ देखिएको छैन होइन। जसरी पर्यटनलाई, होटल उद्योगलाई चाहिँ जसरी गरेको छ त्यो चाहिँ यहाँ देखिएको छैन, त्यो गरेको भए अझै धेरै राम्रो हुन्थ्यो। अब त्यो गर्नको लागि त धेरै कुराहरू छन् यहाँभित्र। अहिलेको यहाँ अब यहाँ काम गर्ने मतलब हुन्छ नि टेक्निसियनहरू, कलाकारहरूको लागि पनि मतलब एक किसिमको सम्बोधन भइदिएको भए हुन्थ्यो बजेटबाट भन्ने चिज छ होइन। सायद आगामी दिनहरूमा हुन्छ होला। हामीले मतलब सही ठाउँमा कुरा पुऱ्याउन सकेनौँ या हाम्रो कुरालाई चाहिँ सही ढङ्गले उहाँहरूले बुझ्नु भएन, कहाँ कता केही नमिलेको थियो हो होइन। तर जे भएको छ यो एउटा सकारात्मक कुरा नै भएको छ हुनको लागि चाहिँ।